ल, क्वेसन नम्बर 1। ल अगाडि, ल अब साइलेन्ट भइदिउँ, अगाडि हेरौँ त। ल अनलाइनको साथीहरू, मैले यहाँ ल्यापटप आउँदैछ, तपाईँको कमेन्ट हेर्दै गर्छु। वानको के भन्नुभयो? 51 सी, एकदमै ठिक छ। 2, 3, 5, 7, 11, 13, 17, 19, 23। के अरे हजुरको प्राइम नम्बरको सिरिजलाई 2बाट सुरु भएको छ। कमालाई यता अगाडि हेर्नु पर्यो है, अगाडि। अब एकैछिनलाई 45 मिनटलाई अगाडि हेर्नुभयो भने म सर भन्छु। के अरे हामीले यो बिचमा प्राइम नम्बरको बिर्सिहालिन्छ कि भनेर गराएको के अरे कमालाई नहेर्ने, अङ्कलाई मात्रै ध्यान दिँदाखेरि के देखियो त भन्दा 2, 3, 5, 7, 11। फेरि कमा जहाँ चाहिन्छ हामी आवश्यकता अनुसार अकर्डिङ टु our need हामीले चाहिँ कमालाई युज गर्ने हो। 2, 3, 5, 7, 11, 13, 17, 19, 23 भनेको अब एन्सर के हुने भयो त? 923। प्रश्न चिन्ह भएको ठाउँमा कुन सङ्ख्या आउनुपर्छ, के चाहिँ होला? एकदमै राम्रो क्वेसन हो। Option D. Okay, यो भनेको के छ भन्दा यहाँ हेर्नु त एकचोटि, यो 14 कस्तो नम्बर राखियो भने मलाई सुन्नु पर्यो है, मलाई सुनेपछि मात्रै एन्सर आउँछ। तपाईँले गरिसक्नु भएको छ, ठिक छ, मिलेको भने धेरैजनाले डी भन्नुभएको छ, राम्रो हो। ल यतिकोमा तपाईँलाई एकैचोटि फर्स्ट क्वेसन होला सायद, तपाईँको जुन लजिक आएको छ फुरेको छ, एक्जाम हलमा यतिको फुर्नु भनेको राम्रो हो कि ग्रेट हो होइन। ओके, फर्स्ट रो हो, चौथो कोलम हो कि यो म्याट्रिक्समा हजुरको पहिलो रो हो नि त यो 1 2 3 4 5 हो, 1 2 3 4 के अरे पहिलो रो चौथो कोलममा हजुरको चाहिँ के भयो त भन्दा 1 4 1 4। अब यसलाई हेर्ने भने टु टू भएको नम्बरमा हेर्ने भने दोस्रो रो दोस्रो कोलम। त्यसो भए यहाँ क्वेसन मार्क गरेको चाहिँ 1 2 3 4 5 पाँचौँ रोमा पर्यो, पाँचौँ कोलममा पर्यो 5 5 हो। जस्तो मैले यो गोलो गरेको, जस्तो एकछिनलाई मैले यसलाई गरेँ भने यो कति हुने भयो हेर्नु त, यसलाई गरेँ भने 4 3, यस हो, युनिक हो र पनि मिलाउनु भएको छ, डी भन्नुभएको छ, अघि मिलेको भने चाहिँ राम्रो हो। र अहिले यसलाई लजिक बुझिराखौँ, सधैँभरि 100% सबै मिल्छ भन्ने भएन, अब क्वेसन आउँदा बिगार्नु भएन होइन। ल okay, which is the odd one out? सजिलो क्वेसन तर एकदमै त्यो इम्पोर्टेन्ट, यस्तै यस्तै दिने हो तपाईँलाई। कर्ड, चिज र बटर भनेको they are related with the milk, milk product हो, एक्सेप्ट ओइल, आइल चाहिँ होइन। यसको के गरियो? ए कसरी, ए कसरी पछाडिबाट लेखा छ, यस पछाडिबाट लेखा छ, हेर्नु न 6 2 8 3 पछाडिबाट लेखा छ, 1 र 9लाई छोड्यो, हाइएस्ट र लोएस्टलाई छोडेको हो। ए भन्ने साथीहरू लजिक फेरि के भन्नुभयो हजुरको लजिक र यो यसको लजिक मिल्यो कि मिलेन? पछाडिबाट लेख्यो, मतलब हेर्नु त एकचोटि 5 3 4 7 6, हजुरको 8 र 2 छुट्याएछ, हाइएस्ट र लोएस्ट छुट्यायो, पछाडिबाट रिभर्सबाट लेख्यो। त्यसो भए 8 5 6 4 7, 2 र 9 चाहिँ छुट्ने भयो, ए नै हो। हो, रिभर्स गर्यो, ठुलो र सानोलाई छुट्यायो। One morning Rita was walking towards the cross road, एउटा चौबाटोमा जाँदैछन्। At that time Binay was also walking towards the same cross road. एउटा चौबाटोमा विनय र रिता चाहिँ जाँदैछन्, यसरी विनय र रिता यसरी जाँदैछन्। रिताले के पायो त भन्दाखेरि ल okay, if Rita could see Binay coming from the left side, रिताले विनयलाई चाहिँ हजुरको देब्रे बायाँबाट आउँदै गरेको पाई र his shadow was following behind him, उसको स्याडोले उसलाई पछाइरहेको पायो। रिताले चाहिँ दुईजना रिता र विनय यो चौबाटो राउन्ड अबाउट भन्यो, चौबाटोमा आउँदैछ, क्रस रोडमा आउँदैछ। अब कुन दिशा भनेर त त्यो तपाईँले छुट्याउनु पर्यो, घाम र छायाको कुरा छ। घाम फेरि मर्निङको टाइम छ, मर्निङ टाइम भनेपछि सन हजुरको यता पर्ने हो, सन यहाँ छ, सन यहाँ हो, स्याडो सबै कुराको स्याडो चाहिँ पश्चिमपट्टि हो, यो स्याडो हो। अब विनयलाई हेर्नु पर्यो, विनयको स्याडो उसको पछाडिबाट पछाइराखेको छ भनेपछि विनय कहाँबाट कहाँ जानु पर्यो? पश्चिमबाट सूर्य भएपट्टि गयो भने उसको स्याडो पछाडि पर्ने हो। स्याडो त in the morning time sun is in the east, sun पूर्वतर्फ छ, पूर्वमा छ, स्याडो पश्चिमपट्टि परेको छ। उसको स्याडोले उसलाई पछाउनुको मतलब त ऊ कहाँबाट कहाँ जाने हो? पश्चिमतिरबाट हजुरको पूर्वतर्फ भनेको यहाँबाट गइरहेको छ, यहाँबाट गयो भनेर पछाडि पछाडि आउने हो उसको स्याडो। त्यसो भए विनय चाहिँ पश्चिमबाट यहाँ जाँदैछ, सूर्यतर्फ जाँदैछ नि त, यहाँ सूर्य छ, सूर्य त पूर्वमा हो, यहाँ सूर्य छ, यहाँबाट यताबाट जाँदै गर्दाखेरि यो पूर्व हो, म यसरी पूर्वतर्फ गएँ भने मेरो स्याडो पछाडि पर्ने हो। भन्नुको मतलब विनय चाहिँ यो बाटोबाट जाँदैछ। त्यसो भए यो विनय हो भने, यो विनय हो भने यो विनय हो भने रिता चाहिँ कहाँ जाँदैछ भन्दा रिता चाहिँ उसको देब्रेपट्टि परेको छ। रिताको देब्रेपट्टि विनय छ भनेपछि रिता चाहिँ यहाँ छ। रिता यो रिता हो। रिता कहाँ जाँदैछ? दुवैजना जाने चाहिँ चौबाटोमा, चौबाटोतर्फ जाँदैछ क्वेसनले भनेको छ। उसको देब्रेपट्टि भनेपछि उत्तरपट्टि जाँदै हो भने चाहिँ उसको देब्रेपट्टि विनय पर्ने भयो। ऊ चाहिँ कहाँ जाँदैछ? North. Yes. Complete the series के होला? ओ मैले एउटा कुरा भनेको थिएँ, साथीहरूले फेरि यो क्वेसनले एकचोटि एउटा कुरा नोट गरिदिनु पर्यो। एउटा स्ट्रेट लाइनले बनेको, एउटा चाहिँ कर्भले बनेको। कर्भ भनेको गोल हो, यस्तो होला। जस्तो बीमा त घुम्यो नि त, यो सीमा घुम्या छ नि, डीमा यो घुम्यो, ई ए ई एफ जी घुम्यो, एच I जे घुम्यो, यो घुम्या छ, के एल एम एन हो। यो दुइटैलाई टिप्दिनु त। यो क्वेसन हामीले अलि अगाडि जेर ताका गरे हो, यसलाई यसो एकचोटि नोट गरिदिउँ साथीहरू। के अरे हजुरलाई एक त अल्फाबेट आयो भने स्ट्रेट लाइन त हामीले गर्ने नै हो। यहीँ पनि अर्को क्वेसन छ एउटा, स्ट्रेट लाइन त गनेकै हो, गर्ने नै हो, हजुरले गनिराख्नु भएको छ। एकचोटि यो कर्भ के कर्भ भनेको यस्तो होला, BCDGJ अब आउने हो। यो दुइटैलाई टिपिदिनुहोस् एकचोटि, आफ्नो नोटमा लगेर फेरि टिपिदिनु होला यसलाई। यो क्वेसन कहीँ न कहीँ यसो देखिने क्वेसन रह्यो। In a class of 50 students, Suresh is rank 20th. Suresh 20औं स्थानमा पर्दछ। When 3 boys are newly admitted in the class, his rank was dropped by 1. तीनजना केटाहरूलाई राख्दाखेरि चाहिँ हजुरको के रह्यो भने सुरेश अहिलेको अवस्थामा यस्तो छ, 20औं स्थानमा परेको छ 50 जना मध्ये। 50 जना मध्ये हजुरको चाहिँ अगाडिबाट 20 भनेपछि ऊभन्दा पछाडि 30 जना छ। यो पनि क्लियर छ। Out of 50 Suresh is rank 20th भन्नुको मतलब उसको पछाडि चाहिँ कतिजना हो? 30 जना हो। 30 र 20 50, तपाईँको टोटल मिल्नु पर्यो है। अब के भन्यो भने दुई तिनजना केटाहरू राख्दाखेरि ऊ एक्लै तल झर्छ भन्नुको मतलब एकजना केटा कहाँ आएर बस्ने भयो? एकजना अगाडि, यस, दुईजना पछाडि। यो मान्छे राख्ने बेलामा चाहिँ ऊ कति स्थान तल झरेको त्यही अनुसारले मान्छे राखिदिनु पर्यो हो। त्यसो भए अब यी पिक्चर यहाँ बनाएको छ। अब तपाईँले हरेक कुराको हरेक क्वेसनको एन्सर भनिदिन सक्नुभयो। क्वेसनले के भनेको छ? What is his new rank from the end? अन्तिमबाट उसको स्थान कति होला? अन्तिमबाट यहाँ 30 जना मान्छे थिए अघि, दुईजना मान्छे थपिए 31 32, उसलाई गर्दा कति भयो? उसको ऱ्याङ्क त गर्नु पऱ्यो नि त। अब उसलाई कति भयो? 33। यो पनि मिलेको हुनुपर्छ है जहाँसम्म लाग्छ, किनभने यस्तै टाइपको एउटा हामीले अफिसरको मोडल क्वेसन भनेर क्लासमा पनि गरेका थियौँ, अलि अगाडिको एक्जाममा पनि गरेका थियौँ। ओके, 33 है, ऊभन्दा पछाडि 33 32 जना, उसको स्थान कति भन्दा 33। ओके, पवन साउन्ड आएको छ? पवनजी साउन्ड अहिले आएको छ नि? यदि कुनै कोड भाषामा वेब भनेको 13 हो, ट्याक्सी भनेको 8 हो, हल्ट भनेको 10 हो भने लिङ्क भनेको कति हो? स्ट्रेट लाइन गर्ने हो। यस, स्ट्रेट लाइन भनेको हजुरको डब्लुमा 1 2 3 4, 1 2 3 4 5 6 7 8 9 10 11 12 13, स्ट्रेट लाइन गर्दाखेरि 13 छ। यसमा हजुरको चाहिँ 8वटा छ। 1 2 3 भनेको है। ओके, 1 2 3 4 5 6 7 8 9 10 छ। लिङ्कमा 1 2 3 4 5 6 7 8 9। एउटा स्ट्रेट लाइनले बन्ने कुरा, अल्फाबेटको कुरा आउँदा एउटा गोलोले बन्ने कुरा, कर्भले बन्ने कुरा, त्यो दुईटा कुरालाई चाहिँ नोटिस गरिदिउँ। दिएको चित्रहरूको श्रेणीमा अर्को चित्र कुन हो? सजिलो सजिलो हो, यो मिल्नै पर्छ है, यो लेभलको त मिल्नै पर्यो। ओके, हजुरको माथिपट्टिको ब्ल्याक पार्ट यता यता सर्दै आयो, यहाँ आयो, अब यहाँ आउने होला। तलपट्टिको ब्ल्याक डट चाहिँ, ब्ल्याक खण्ड चाहिँ यहाँबाट सेकेन्डमा सर्यो, अब थर्डमा जाने होला सी हो। Okay, C. Choose the correct answer figure in place of the question mark. कुन चाहिँ होला? अप्सन डी। यो पनि मिल्नु पर्यो। हजुरको के गर्यो भने भित्रपट्टिकोलाई बाहिर लग्यो, बाहिरकोलाई कालो बनाएर भित्र लग्यो, सिम्पल हो। भित्रपट्टिको बाहिर आउने भयो, बाहिरपट्टिको स्क्वायर चाहिँ भित्रपट्टि गएर कालो बन्यो। Yes, 5। What is the number of the triangles in the following figure? Yes, यो भित्रपट्टि हजुरको जतिवटा छ अगाडि अगाडि 1 2 3 4 5 6 7 8, 8 दुना 16, जतिवटा सानो छ त्यसको डबल भन्यो हामीले 16, 17 18 19 20 21। ओके, क्वेसन सजिलो हो र पनि राम्रो हो साथीहरू। हो, तपाईँलाई एक्जाममा त त्यस्तो कहिले काहीँ बाहेक यस्तै यस्तै वरिपरि घुम्या हुन्छ हैन। Find the odd picture, find the odd picture के गरियो? अनलाइनको साथीहरूले के गर्नुभयो? ओके वान, हजुरको यस्तोमा के गर्ने अरे? मैले फेरि दोहोऱ्याएँ है, बिर्सेको साथीहरूलाई फेरि दोहोऱ्याएँ मैले। ओके यस, म भन्छु, पहिला साइलेन्ट हुनु पर्यो अनि म भन्छु। एकदमै मिलाएको छ यो, अल टु अल अलमोस्ट भनेको 99को मिल्नुपर्छ, कहिले काहीँ झुकिएको अवस्था बाहेक। यहाँ हेर्नु त, यस्तोमा के गर्यौँ भने एउटा ठाउँमा बस्छौँ, जुनसुकै लिए पनि हुन्छ। मैले सजिलोको लागि के लिएँ भने एउटावाला लिएँ, एउटा ब्ल्याकबाट क्लकवाइजमै हिँड्ने है। किन मैले क्लकवाइजै भनेको छु भने हजुरको फेरि उहाँ गएर कहिलेकाहीँ एन्टी क्लकतिर हिँड्दै गर्दा अर्को एन्सर फेला पर्ला, अथवा एक ठाउँमा क्लकवाइज अर्को ठाउँमा एन्टी क्लकवाइजतिर हिँडिएला हो। त्यसको लागि चाहिँ त्यो कन्फ्युजन नहोस् भन्नलाई क्लकवाइजै हिँड्नुहोस् है, ताकि मैले यो क्लकवाइजै क्लकवाइज भनेर घुमाउँदै रहँदा तपाईँ क्लकवाइजमै हिँड्नुहोस् ताकि कन्फ्युजन नहोस्, भनेको दुईवटा एन्सर अथवा कहिलेकाहीँ चाहिँ घरि यता घरि उता नहोस्। ओके, त्यसो भए ब्ल्याकमा बसियो, क्लकवाइजमा भनेको घडीको सुई घुम्ने दिशामा हिँड्दा दुईवटा सेतो दुईवटा कालो, तिनवटा सेतो, के अरे कालोमा बस्यो, क्लकवाइजमै हिँड्यौँ, दुईवटा सेतो दुईवटा कालो, क्लकवाइजमा बस्यौँ, दुईवटा सेतो दुईवटा कालो, एउटा के अरे कालोमा बस्यौँ, क्लकवाइजमा हिँड्यौँ, दुईवटा सेतो दुईवटा कालो, सबैमा मिल्या छ। यहाँ हजुरको एउटा कालोमा बस्यौँ अनि क्लकवाइजमा हिँड्दाखेरि तिनवटा सेतो आयो, अरू सबै ठाउँमा एउटा कालो पछाडि दुईवटा सेतो आएको छ, एउटा कालो पछाडि दुईवटा सेतो आएको छ सबै ठाउँमा। यहाँ चाहिँ हजुरको कालोमा बस्यौँ, फेरि बस्ने एउटैमा हो है, एउटै पिक्चरमा बस्ने एउटै डाइरेक्सनमा हिँड्दाखेरि अरू सबैमा एउटै चिज फेला पर्छ, एउटामा फरक हुन्छ। यहाँ के फरक भयो त भन्दाखेरि हजुरको एउटा के अरे ब्ल्याक पार्टमा बसेर हजुर चाहिँ क्लकवाइजमा हिँड्दाखेरि तिनवटा सेतो आयो, अरू सबैमा दुईवटा सेतो आएको थियो। यो अड हो। यस, यो फेरि महत्त्वपूर्ण हो है साथीहरू, यसले हामीले क्लासमा पढ्दाखेरि पनि भन्यौँ हजुरलाई यस्तो यो वाला, त्यस पछाडि गएर यस्तो वाला पिक्चरहरू हो, त्यसलाई हेर्ने अनि एक ठाउँमा बस्ने क्लकवाइजमा हिँड्ने भनेको थियौँ। ओके, यसको एन्सर एउटा सामान्य ट्रिक छ हजुरलाई, कहिलेकाहीँ डेसिमललाई अरू डेसिमल त हजुरले सकिहाल्नुहुन्छ, जस्तो 0.456 भन्यो भने त जुन डट डट नगरेको हजुरको यो त टु the infinite हो नि त, इन्फाइनाइटसम्म हजुरको अरब खरबसम्मको कुरा हो, त्यतिले नि पुग्दैन। यो सामान्य खालको आयो भने त जतिवटा डेसिमल छ त्यतिले फेरि भोलि हामीले गाह्रो गर्दा सजिलो होला नि हो। भनेको हजुरलाई यतिको डट डट गरेन, बार लगाइदिएन भने त हजुरले के गर्न सक्नुभयो? ए सजिलो कुरा पनि सुनौ के कहिलेकाहीँ फेरि हो, गाह्रो कुरा आउँदा भोलि सानोमा झुकिएला। हजुरको के भयो भने यस्तो आयो भने त जतिवटा डेसिमल छ त्यतिले डिभाइड गरिदिए हुन्छ जेरो राखेर, त्यो त सजिलो कुरा भइहाल्यो। अनि काटकुट कतिले 2ले 3ले 5ले काटकुट गरेर सिम्पल फ्र्याक्सन बनाएर राखिदिन्छौँ। अब हजुरलाई यो डट डटवाला भनेको टु the इन्फाइनाइटसम्म आयो, यो त यहाँ 23 23 लेखिजाने हो नि त, लेखिरहने हो, कति हो कति हो, टु the infinite भन्यो इन्फिनिटीसम्म हो। हो यस्तोलाई चाहिँ के गर्यौँ भने पहिला सिम्पल यो भनेको यो हो, बार लगाइदिने, बार भनेको 23वटा, 23 चाहिँ हजुरको 23 23 23 कहाँसम्म गयो थाहा छैन। अब यसलाई लेट यक्स इक्वल्स टु हो, यति चाहिँ सम्झ्यौँ है, यक्स मान्ने हो, सुरुमै मान्दा पनि भयो एकै step. Okay, x equals to यति गऱ्यौँ। अब एउटा काम हजुरले त्यो 23 जतिवटालाई बार लगाएको हुन्छ त्यतिवटाले मल्टिप्लाई गरिदिने, जेरोले भनेको 100ले मल्टिप्लाई गर्दा दुइटै साइडमा 100 एक्स बराबर यति हो, ताकि हजुरले हेऱ्यो पछाडिको जति, यहाँ हेर्नु त 23 जति 23 काटिएर सबै जेरो बन्छ, हट्छ डेसिमल पछाडिकोले हामीलाई तनाव दिएको हो नि त, किनभने यो 23मा हामीलाई सोलुसन नै छैन हो। त्यो 23 हटाउन हामीले के गर्यौँ भने एउटा ट्रिक, यति एउटा स्टेप हजुरले सम्झिनु पर्यो। मैले यति भने कि एकचोटि युपिएससीलाई पनि सोधेको हामीले क्लासमा कता कता 27 अगाडि पनि थियो। जे होस् हजुरलाई यो जतिवटा बार राख्छ त्यतिले त्यतिवटा जेरो भएको हजुरको 1 10 100 1000को त्यसले चाहिँ मल्टिप्लाई गरिदिनु पर्यो। ओके, अब के भयो भने योबाट यो घटाइदियौँ भने देब्रेपट्टिको घटाउँदा 100बाट 1 एक्स घट्दा 99, उतापट्टि हजुरको के रह्यो भने दाहिनेपट्टिको त यो 23 पो अगाडि आयो 100ले मल्टिप्लाई गर्दा, अरू पछाडि त 23 23 छ, सबै काटिने भयो कि यसरी। यस हो, त्यति है। फेरि त्यो यक्स मानेर 100 एक्स मानेर किन घटाएको भन्दाखेरि हजुरको त्यो पछाडिकोलाई हटाउनको लागि। त्यसो भए 23 माइनस 0, यहाँ कहिलेकाहीँ हजुरको 1.23 आएछ भने 23 माइनस 1 हुने भयो, यहाँ 10 रहेछ भने 23 माइनस 10 हुने भयो, त्यो त समस्यै होइन। पछाडिको हटाउनु पर्यो, डेसिमलभन्दा पछाडिको हट्यो, 23 माइनस 1 भनेको 23, अब त सकिहाल्यो। यस, धेरैले मिलाउनु भएको छ, किनभने हामीले क्लासमा या अलि अगाडि एक्जाममा पनि गरेका थियौँ। जो त्यसलाई यसो सम्झिनु पर्ला, सिम्पल कुरामा कहिलेकाहीँ 1 मार्क्स एउटा क्वेसन होइन। एक्स मानिदिउँ, 100ले मल्टिप्लाई गरिदिउँ, त्यो 100ले भनेको कहिलेकाहीँ 10ले पनि मल्टिप्लाई गर्नु पर्ला। यहाँ जतिवटा भित्र राखेको छ, जतिवटा रिपिट भएको त्यतिले मल्टिप्लाई गर्ने। Okay, if the cost of the 10 books is equal to the selling price of the 9 books, एउटा तरिका छ है, सिपी इक्वल्स टु एसपी, एकदमै सजिलो तरिका। यो यतिवटा बुक्स बराबर यतिवटा, यति सिपी बराबर यति एसपी भन्यो भने त्यो बेलामा यति एउटा आइडिया गरिदिनुहोस्, सिपी बराबर एसपी गरिदिनुहोस्, यत्तिकै है। यो सिपी बराबर एसपी त हुँदैन, हामीले हाम्रो सजिलोको लागि फर्मुला टेक्निक भनौँ न। अब के गरिदिनुहोस् भने कतिवटा एसपी सिपी किनेको 10वटा हो इन्टु 100 सबैमा है, 50वटा किनेको रहेछ भने 50 इन्टु 100 इन्टु 100, ओके इक्वल्स टु 9वटा बेचेको हो इन्टु 100 प्लस एक्स हो, यति हो। यो पनि एउटा क्वेसन आयो भने यति नै गरिदिने है हरेक किसिममा, यतिवटा किनेर यतिवटा नाफा होइन, वटा आयो भने चाहिँ हजुरले यसरी गरिदिनुहोस्। ओके, अब त्यसो भए यहाँ काट्यो भने काटिदिउँ, 9 छ काट्दैन, 1000 बाई 9 माइनस 100, 100 पनि यता आएर घट्ने भयो। मैले एकैचोटि अलि एक स्टेप जम्प गरेँ है, हजुरको आवश्यकता अनुसार यसलाई एक स्टेप त मैले प्रत्येक ठाउँमा भनेको छु, लम्ब्याउने घटाउने काटकुटमा कति छिटो गर्ने त्यो मान्छे अनुसार हामी यहाँ 50जनामा 50वटै थरीको कुरा हुन्छ, 10 सेकेन्ड तलमाथि पर्छ है। ओके, अब त्यसो भए 900 यहाँ गएर गुणन भयो, 900 100 बाई 9 एकैचोटि गरेँ मैले यहाँबाट यहाँ, त्यसो भए 11 1 बाई 9, यसले यसलाई भाग गर्दा 9 11 99, 1 बाई 9। अनि यहाँ हजुरले सल्भ गर्दाखेरि प्लस आयो भने प्रफिट, माइनस आउँछ है, घाटा हुनेमा हजुरको माइनस आउँछ, माइनस आयो भने loss. A vessel full of water weighs 40 kg, पानी सहितको एउटा भाँडोको टोटल वेट 40 केजी हो। If it is 1/3 filled its weight becomes 20 kg, एक तिहाई भरिँदाखेरि चाहिँ 20 केजी हुन्छ भन्यो। What is the weight of the empty vessel? 10 KG. कसरी गर्नु होला भन्नु त? 20 केजी भनेको 2/3 हो, तर त्यसमा भेसल पनि छ है फेरि हो। पानी 2/3 भनेको हजुरको चाहिँ 20 केजी भनेको एक तिहाई हो, एक तिहाई गरेपछि त पानी हटाएपछि दुई तिहाई र भेसल हो, हो होइन, त्यसरी जानु पर्यो है। ओके, यस्तो भयो तपाईँले त्यो 20 केजी होइन, फेरि मैले यसलाई हेरेँ, योबाट यो घटाएको हो। उहाँले भनेको अब कसरी जाने भनेर है साथीहरू सुन्नुहोस् त, टोटल भाँडो र पानीको वेट 40 केजी, एक तिहाई पानीको र भाँडाको वेट चाहिँ 20 केजी भनेपछि उहाँले भनेको कुरामा गइयो भने चाहिँ दुई तिहाई भनेको 20 केजी हो। त्यसलाई फेरि एकैचोटि भन्दा त गाह्रो गाह्रो पर्ला। यसरी हेरौँ त, हजुरको वाटर प्लस भाँडो इक्वल्स टु 40 केजी हो। फेरि साथीहरूलाई अप्ठ्यारो पर्यो कहिलेकाहीँ इक्वेसन बनाउन यताउता भयो भने, जस्तो यो हुन्छ नि पानी र अब यो के अरे भेसल, अनि कहिलेकाहीँ उमेरको कुरा होइन, नम्बरको कुरा, डिजिटको कुराहरू आयो भने त अप्सनबाट सजिलो, म अप्सनैबाट जान्छु, तर उहाँले ठ्याक्क त्यो 20 केजी भनेको दुई तिहाई भनेको हिसाबले मैले सुरुमा त यसलाई सोचेँ, हो यसलाई सोच्दै गर्दा त गाह्रो हो, दुईवटा त्यो घटाउँदै गर्दा म हजुरले भनेको कुरामा आइहालेँ। यी एक तिहाई वाटर र वाटरको एक तिहाई र भेसल जोड्दा 20 केजी हो, यसले यो भनेको नि त। यसलाई नोट मात्रै गर्नुहोस्, कहिलेकाहीँ इक्वेसनमा खेल्न जान्ने साथीहरूलाई इक्वेसन बनाएर जान्छु, एकैचोटि एन्सर निकाल्छु भन्ने भने पानी र भाँडो जोड्दा 40 केजी हो, ए हो कि भन्नुहोस् त। एक तिहाई पानी र त्यो के अरे भेसल जोड्दाखेरि 20 केजी हो, भेसल भेसल काटिन्छ, दुई तिहाई भनेको उहाँले भनेको स्टेप, दुई तिहाई भनेको 20 केजी हो। ओके, त्यही इक्वेटिङ हो। अब यसलाई डब्लु भनेको हजुरको चाहिँ यो 30 केजी आयो, भाँडो भनेको 10 केजी आयो भनेर यहाँबाट जाउँ। अप्सनबाट हेर्नुभयो भने सजिलो है साथीहरू, अप्सनबाट जाउँ त। हजुरको 10 केजी के भनेको छ अरे, भाँडोको तौल, खालि भाँडोको तौल कति 10 केजी, त्यसो भए 40 केजी टोटल हो, पानी कति रहेछ? अप्सनबाट गइयो भने 40 केजी टोटल भाँडो र पानी सहितको 40 केजी, हजुरको चाहिँ के अरे एम्टी भेसलको वेट 10 केजी भनेपछि पानी मात्रै कति भयो त 40 माइनस 10 30 केजी तपाईँको वाटर भयो। अप्सनबाट गएको है, 30 केजी वाटर भयो, 10 केजी भाँडोको वेट हो, अप्सनबाट चुज गऱ्यौँ, 40 केजी टोटल हो, 30 केजी हजुरको चाहिँ के भयो त भेसलको वेट हो। त्यसो भए यसको एक तिहाई भनेको हेर्नु न, एक तिहाई भनेको 10 केजी हो, 10 केजी भाँडो जोड्दा 20 केजी भयो, उ त्यहाँ मिल्न गयो। यसरी हेर्दा पनि भयो, 20 केजी यहाँ मिल्न गयो।
हुन्छ, इक्वेसनबाट जाँदा पनि भयो, अप्सनबाट जाँदा पनि भयो। अप्सनबाट जाने हो भने चाहिँ कुरा यति छ, हजुरको 10 केजी भेसल हो भने चाहिँ 30 केजी हजुरको के रह्यो? पानी। ओके, अप्सनबाट चेक गरिदिनुहोस्। ल अगाडि बढौँ। Two students appeared at an examination. One of them secured 90 mark, के अरे 9 marks more than the other. एउटाले अर्कोको भन्दा 9 मार्क्स बढी ल्यायो। यहाँ हेर्नु त, सबैमा अप्सनमा 9 मार्क्स बढी हुने गरी नै राखेको छ। एउटाले अर्कोको भन्दा 9 मार्क्स बढी ल्यायो। Okay, and his marks was 56% of the sum of their marks. त्यो दुईटाको के अरे मार्क्स जोड्दा जति हुन्छ त्यसको एकजनाको चाहिँ 56% थियो भन्यो। यसलाई पनि के गरौँ, अप्सनैबाट हेरिदिउँ। अप्सनबाट हेर्दा के निकाल्नु भयो? 9 मार्क्सले बढी हुने त तपाईँलाई त्यो मिलाएर राखेको हुन्छ, सबैमा 9 नै बढी छ। हेर्नु त, सबैमा 9 बढी छ। 9 बढी भएन भने त हजुरको त्यो पनि सजिलो होला। अब हामीले चेक गर्नु पर्यो के त भन्दाखेरि हजुरको त्यो पहिलो व्यक्तिको, पहिलो विद्यार्थीको मार्क्स चाहिँ दुईटाको जोडेको कति छ? 56% छ भन्यो। म सिधै अप्सनमै गएँ, कति? सी कि डी? ल डीलाई चेक गरियो भने यहाँ हेर्नु त, पहिलो विद्यार्थीले ल्याएको 42, दोस्रोले ल्याएको कति? 33। 42को पहिलोले ल्याएको मार्क्स भनेको हजुरको टोटल दुईटाको मार्क्स भनेको 75 भयो। सिधै अप्सनबाट चेक गरियो, 25 चौको 25 त्यहाँ, 3 1 छ 3 14 छ, 14 चौको 56। साथीहरूलाई इक्वेसन बनाउन गाह्रो अथवा कहाँबाट सम्झिने होला, के गर्ने होला भन्ने भयो भने अप्सनै चेक गर्ने है। हो हजुर, इक्वेसनबाट बनाउँदा त अब यसो गर्नु पर्यो, इक्वेसनबाट बनाउनै हरेक कुरालाई मिल्छ नै, मिल्नै पर्यो। इक्वेसनबाट नमिली त एन्सरै आउँदैन नि। यक्स माइनस दुईटाको मार्क्स घटाउँदा 9, अनि यो यक्स भनेको यक्स प्लस why दुईटाको टोटलको 100% हो भन्यो। यो त अलिक गाह्रो, दुईटा यक्स र वाइ आयो कि हो, यक्स र यक्स प्लस 9, ओके त्यो पनि पाइयो। एउटाको यक्स एउटाको यक्स प्लस 9, हजुरको चाहिँ सुरुको पहिलोलाई यक्स मान्यो भने x x plus x plus 9 into 100% equals to 56, percent हटाइदियो equals to 56। Okay पाइयो। ल हेरौँ, यसलाई अप्सनैबाट जानुहोस् है, अप्सनैबाट हेरिदिने। हजुरको चाहिँ के अरे 42 by 75 total दुईटाको जोड्दाखेरिको टोटल भनेको 75 into 100%। Okay, a man jogs at 6 miles per hour over a certain journey. जाँदाखेरि कुनै एउटा जर्नीमा जाँदाखेरि चाहिँ 6को स्पिडले दौडिन्छ and walks back over the same journey at 3 miles per hour. फर्किँदाखेरि चाहिँ 3को स्पिडले फर्किन्छ, जाँदा 6ले फर्किँदा 3ले। What is the average speed for the journey? कति होला? यो त हामीले गरेकै क्वेसन हो, याद छ सबैलाई? के गर्नुभयो अथवा अहिले चाहिँ निकाल्दाखेरि कति निकाल्नुभयो? सबैजनाको 4 हो। साथीहरू यसलाई यस्तो गर्दैनौँ है, एभरेज भनेको त सबै जोडेर दुईटा सङ्ख्या हो, यो चाहिँ गर्दैनौँ। यो गर्दाखेरि 4.5 आउँछ, तर यो गर्दैनौँ। हामी के गर्छौँ, यसलाई यक्स यसलाई वाइ, दोस्रोलाई वाइ मान्छौँ। अनि स्पिडको हकमा हजुरको डिस्टेन्स बराबर छ भने सम्झिनु पर्ला है, डिस्टेन्स बराबर छ भने स्पिडको हकमा हजुरले अन्य मार्क्सहरू उमेर जोडे जस्तो total by item number of the items गर्ने होइन, यसलाई चाहिँ 2xy by x plus y. Okay, यसलाई यक्स यसलाई वाइ मानिदिनुहोस्, 2xy by x plus y. Okay, 2 into 6 into 3 by 6 plus 3, 36 by 9 भनेको 4। हेर्नु त एकचोटि, स्पिडको हकमा हजुरलाई एभरेज औसत स्पिड निकाल्न भनेको छ भने त्यो बेलामा ठिक छ होइन? तर यसमा एउटा कुरा ख्याल गरिदिनुपर्छ है, हजुरको त्यो के अरे डिस्टेन्स चाहिँ बराबर हुनुपर्छ, किनभने घरबाट हजुरको जगिङ गर्ने ठाउँसम्म र त्यहाँबाट घरसम्म आइपुग्दाको डिस्टेन्स के हो? बराबर हो। बराबर भएन भने फेरि त्यो साइन्सको कुरामा जान्छ, हामीले क्लासमा पनि भन्यौँ total distance by total time गर्नुपर्छ है। तर यतापट्टि जानु परेन, कहिलेकाहीँ आइहाल्यो भने चाहिँ average speed equals to total distance by total time. Okay, तर अहिलेलाई हजुरले के गर्नुभयो, जब डिस्टेन्स बराबर छ घरबाट हजुरको त्यो जाने ठाउँसम्म र जाने ठाउँबाट घरसम्मको डिस्टेन्स त बराबर हो, बराबर डिस्टेन्सको हकमा हजुरले के गर्नुभयो? 2xy by x plus y. The sum of the three numbers is 98. If the ratio of the first to second and that of the second to third is 5:8, then the second number is भन्यो। साथीहरू, पहिलो दुईटाको रेसियो दिएछ अनि सेकेन्ड र थर्डको रेसियो दिएछ। अब हाम्रो काम एउटा के रहन्छ भने यहाँ हेर्नु त एकचोटि, यसलाई ए is to be भन्नु, यसलाई बी is to C भन्नु। अब हामीले तिनटैलाई मर्ज गर्ने एउटा तरिका पनि पढाएको छौँ, अथवा त्यसलाई जानौँ। पहिला के गर्नु पर्यो? A is to B is to C निकाल्नु पर्यो। भन्न खोजेको हजुरलाई दुईटा छुट्टा छुट्टै रेसियो दियो, हजुरले के गर्नु पर्यो? यसलाई मर्ज गर्नु पर्यो, A is to B is to C गर्नु पर्यो। त्यसको एउटा तरिका छ, यहाँ हेर्नु त, ए is to be कति? 2 र 3, बी is to C कति? 5 र 8। यसरी मिलाएर राखिदिनु। हेर्नुहोस् है, ए is to be पहिलोको रेसियो कति? 2 र 3, दोस्रो र तेस्रोको रेसियो कति? 5:8। अब के गरिदिनुहोस् भने यसलाई यता तानिदिनु, यसलाई यता तानिदिनु अनि गुणन गरिदिनुहोस्। 5 दुना 10, 5 त्यहाँ 15, 8 त्यहाँ 24, तिनटाको रेसियो कति रहेछ? 10:15:24, A is to B is to C. केही गरेनौँ है, A is to B is to C निकाल्यौँ। हजुरको चाहिँ कति आयो त भन्दा 10:15 इन्टु 24 is to 24 आयो। अब के भनेको छ? तिनवटा जोड्दाखेरि चाहिँ 98 हो, फाइन्ड the second number भनेको छ। त्यसो भए सेकेन्ड नम्बर कति हो? सेकेन्ड नम्बरको रेसियो चाहिँ 15 हो, 10x 15x 24x, 15 by total कति? तिनवटा जोड्दा 20 30 40 49 इन्टु 98। पाइयो हो, तर टूले कि थ्रीले भन्ने कुरा त कन्फ्युजन होला फेरि। 98 सजिलो भएर त्यसरी भयो, जस गर्ने तरिका यो भयो हो। कुरा त त्यो जोड्दा 98 त हुँदैन, यो त रेसियो हो नि त, यस्तो हो नि। यो भनेको त 10x 15x 24x, हजुरले भनेको फेरि ठ्याक्कै यही हो कि हिसाबै जाने हो भने त यो हो, नो इक्वल्स टु 98 हो। त्यहाँबाट एक्सको मान 2 आउँछ, अनि टूले गुणन गर्दाखेरि त आउने हो। ओके हजुर, 15को टेबलमा अप्सनमा ओके त्यो पनि भयो, तर कहिलेकाहीँ फेरि कुरा त फेरि यो बुझ्नु पऱ्यो नि, फाइनल अल्टिमेटली यो बुझ्ने हो। अब कहिलेकाहीँ चाहिँ यताउता यसो त्यो हुन्छ नि, सर्टकट वेबाट जाने हो भने त हजुरको 15लाई 1ले 2ले 3ले मल्टिप्लाई गर्ने हो होइन, 15को मल्टिपल भनेको 30, ओके हो, त्यो पनि पाइयो। तर हिसाब त फेरि फाइनल्ली यो है, फेरि यो त बुझ्नै पर्यो हो, यो त बुझ्नै पर्यो। ल जाउँ साथीहरूले, यो बुझ्या हो। पहिला हजुरले के गर्नु पर्यो? ए is to be र बी is to सीको रेसियोलाई मर्ज गर्नु पर्यो, यो काम गर्नु पर्यो। त्यस पछाडि त हजुरको चाहिँ दुईटाको डिफ्रेन्स कति हो, बिचको नम्बर कति हो, सबै निकाल्न सकिहाल्नुहुन्छ। यसको के निकालियो? A and B can do a piece of work in 12 days. B र सीले चाहिँ 15 दिनमा काम सक्छ। If A is twice as much efficient as C, A C भन्दा दोबर क्षमतावान छ, then C alone can do the work in how many days भनेको छ। साथीहरू, ए र बीले 12 दिनमा, बी र सीले 15 दिनमा कुनै काम सक्छ। अब यसलाई के गरिदिउँ भने ए चाहिँ सी भन्दा दोबर क्षमतावान छ भनेको छ, A is twice as C. त्यसो भए ए को ठाउँमा मैले के गरिदिएँ भने यति गरिदिएँ, पाइयो नि। ए को ठाउँमा टु सी राखियो भने हजुरको चाहिँ अब यो मेथड त एउटै हो, 60 दुईटाको एलसिएम 60 हो, 12 र 15को एलसिएम 60, 12 पञ्चे 60, 15 चौको 60, दुईटा घटाइयो भने हजुरको दुईटा घटाउँदाखेरि चाहिँ 1 आयो। यो दुईटा घटाउने भनेको हजुरको टु सी र बी, बी र सीमा घटाउँदा के आयो? टु सी र बीमा तिनजना मान्छेमा बी र सी घटाउँदा के आयो? दुईटा सी र एउटा बीमा एउटा बी र एउटा सी घटाइयो भने कति आयो? इक्वेसनै मानौँ न यसलाई, सी आयो। उतापट्टि घटाउँदा कति आयो? 1 आयो। त्यो 1 भनेको कसको एफिसियन्सी हो? सीको। दुईटा घटाउँदा सी भन्ने मान्छे बाँकी रह्यो, उता चाहिँ 5मा 4 एफिसियन्सी घटाउँदा 1 आयो। 1 भनेको सीको एफिसियन्सी हो। त्यसो भए सीले कति दिन लगाउँछ? डेज निकाल्नु परेको। त्यसो भए 60 बाई 1, 60 डेज। होइन, यसरी गर्दा पनि भयो, 1/12। ए यस्तो गरेको है, यता हेर्नु त, ए र बीले 12 दिन, बी र सीले 15 दिन, केही गरेनौ। हजुरको चाहिँ ए भनेको दुईटा सी हो, यति गरेको, ए भनेको दुईटा सी हो। अब हजुरको इक्वेसन जस्तो बनाएर घटाउँदाखेरि चाहिँ टु सी प्लस बी, हेरौँ न यसो गरेको, टु सी प्लस बी बी प्लस सी यसलाई घटाउँदाखेरि के बाँकी रह्यो? यो र यो पनि काटियो, दुईटा सीमा एउटा सी गर्दाखेरि एउटा सी बाँकी रह्यो। अनि यतापट्टि घटाउँदा हजुरको एक रह्यो। त्यसो भए सीको एफिसियन्सी, सीले गर्ने डेज चाहिँ 60/1, 60 डेज। दिएको चित्र एकसँग मिल्ने चित्र कुन हो? कुन हो? एउटा डट चाहिँ हजुरको तिनवटा सबैभित्र परेको छ, यो के अरे मेडल सिल्ड जस्तो पनि, अनि तिनवटा सर्कलभित्र परेको छ। अप्सन कुन भन्नुभयो अरे? ल बीमा गएर चेक गऱ्यौँ भने यो डटलाई यहाँ त डटै राखेको छ साथीहरू, हामीले त डट नभएको गरेका थियौँ, डट नभएकोवाला गरेका थियौँ, डट आफैले राखेर ट्रायल गरेका थियौँ। हो, हजुरलाई यहाँ त डटै दिएको छ, त्यो अवस्था हेर्नु पर्यो। एउटा डट भनेको तिनवटा सर्कलभित्र पर्ने, यी यो डट तिनटै सर्कलभित्र पर्यो। यो मैले एरो लगाएको यो वान, यो वान जस्तो हो, तिनटै सर्कलभित्र पर्यो। यो टू मैले जुन बाहिर टू मार्क गरेँ त्यो टू भनेको दुईटा सर्कलभित्र परेको छ, यो टू भनेको दुईटा सर्कलभित्र पर्यो र यो थ्री भनेको बाहिरपट्टिको सर्कल भनेको एउटा भित्र एउटा मेडल त बाहिर छँदैछ है सबैमा। ओके, यो भनेको थ्री हो, अप्सन बी भनेको त्यो डटको पोजिसन मिल्ने भनेको अप्सन बी भयो हैन। Read the given statements and conclusion. ल नासुको साथीहरू यसो ब्रेक लिइहाल्नुहोस् त। Read the given statements. हजुर, अल फलोज होइन, एउटाले फलो गर्दैन। ल यसको हेरौँ त, यो के अरे स्टेटमेन्टले के भन्यो भने साथीहरू, all rivers are movies, all songs are rivers, all poems are songs. यहाँ हेर्नु है, अगाडि अगाडि हेरौँ, फलो गर्दैन। अल पोएम्स are songs, सबै पोएम्सहरू सङभित्र पर्यो। अल पोएम्स are songs, सङ्ग्सभित्र पर्यो। अल सङ्ग्स are rivers, सबै सङ्ग्सहरू रिभरभित्र पर्यो र सबै रिभर्सहरू मुभिज हो, सबै रिभर्सहरू मुभिजभित्र पर्यो। अब हेरौँ त एकचोटि, अब हजुरलाई कन्क्लुजन दिएको छ, all poems are movies, all poems are movies हो, सबै पोएम्सहरू मुभिजभित्र पर्यो। Conclusion 1 follows. Conclusion 2 ले के भन्यो? Some songs are movies, some songs are movies होइन, सबै सङ्ग्सहरू मुभिजभित्र परेको छ, अल सङ्ग्स are movies हुनुपर्ने, यो चाहिँ रङ हो, त्यो चाहिँ रङ हो है। थ्रीमा some movies are rivers, some movies are rivers, यसको कन्भर्स हामीले एउटा मात्रै सेन्टेन्सलाई उल्टो गर्दाखेरि नोको उल्टो नो, समको उल्टो सम, अलको उल्टो सम भन्यौँ है। यहाँ हेर्नु त, अल रिभर्स are movies, यसलाई उल्टो गरी पढ्नु त, अल मुभिज are reverse होइन, सम मुभिज are reverse. यहाँ छ एउटा चाहिँ हजुरलाई उल्टो गर्दाखेरि एउटा अप्सन मिलि नै हाल्छ है, एउटा स्टेटमेन्टलाई कन्भर्स गर्दा अथवा उल्टो गर्दाखेरि एउटा स्टेटमेन्ट मिलिहाल्छ हजुरको। अर्को भनेको some movies are songs, some movies are songs हो, अल सङ्ग्स are movies हो, त्यसलाई उल्टो गर्दाखेरि चाहिँ some movies are songs. Okay, यो पनि ठिक छ। भनेको हजुरको 2 ठिक छैन, 1 3 4 अप्सन सी। कुन चाहिँ अरे? यो त हामीले यसो भनेको अल्को उल्टो, ए सरी अल्को उल्टो सम, त्यही भएर यो ठिक छ भन्यौँ। सम मुभिज are reverse, यसलाई उल्टो गर्दा हजुरको चाहिँ सम मुभिज are reverse. नोको उल्टो नो, जस्तो नो लाइट is road भन्यो भने नो रोड is light. समको उल्टो some, some mothers are engineers भन्यो भने त्यसलाई उल्टो गर्दा सम इन्जिनियर्स are mothers, समको उल्टो सम र अल्को उल्टो सम हुने भयो कि। All human beings are mammals भन्यो भने some mammals are human beings, सबै म्यामल जति ह्युमन बिङ हुने होइन नि त, उल्टो गर्दाखेरि चाहिँ के हुने हो? सम हुने हो। ओके, यसको एन्सर के भनियो? यसको एन्सर 10। साथीहरू के गर्यो भने यहाँ हेर्नु त, यसको जोडेर अङ्कहरू जोडेर 7 3 10 र 4 14 अङ्क जोड्दाखेरि यतापट्टि राख्यो हो, यसको अङ्क जोडेर यतापट्टि राख्यो। यस 7 5 12, 7 5 12 3 15, यो अङ्क जोड्दा 15 यहाँ छ, 8 र 2 10, 6 16 यहाँ छ। त्यसो भए हजुरको चाहिँ के रह्यो? 6 र 2 8 र 2 10, यो जोड्दाखेरि 10 आउने, त्यो 10 चाहिँ यहाँ बाँकी छ 10। फेरि यताको जोडेर यता राखेको छ, 9 2 11 5 16, हजुरको 9 2 11 9 20, यताको अङ्कहरू जोडेर यता राख्यो, यताको अङ्क जोडेर यता राख्यो। यस 10 भयो, यो 10 यहाँ जाने भयो। ओके, योभन्दा अगाडिको एन्सर सी। सी एउटा फलो गर्दैन, अरू तिनटै फलो गर्छ। What is the average foreign exchange reserve for the countries for all the years over the given period? यो जेठ ताकाको फेरि दोहोऱ्याइयो यसलाई। हजुरको चाहिँ सबै वर्षहरूको यो 1 2 3 4 5 6 7 8, आठवटा वर्षको जति पनि फरेन एक्सचेन्जको हजुरको रिजर्भको अवस्था देखाइएको छ, यसको चाहिँ एभरेज कति हुन्छ भने सबै जोडेर डिभाइड बाई 8। ओके, जोड्दा कति आयो? अब यो त टाइम लियो, टाइम त लिने भयो। ओके, 27 कति? 27,840 बाई 8 हो। र मैले भनिराखेको हुन्छु है साथीहरू, जस्तो यसलाई त के गर्नु पर्यो, अरू तरिकै छैन। एभरेज निकाल्नुहोस् भनेपछि त यो प्लस यो प्लस सबै जोडेर डिभाइड बाई 1 2 3 4 5 6 7 8 त्यही नै गर्ने हो। तर अब यसको पछाडि कहिले काहीँ के हुन्छ भने पाँचवटा क्वेसनमा एउटा यसलाई त मेहनत लाग्यो, टाइम लाग्यो, लगभग 1 मिनटको हाराहारी लाग्छ, जति नै फास्ट गरे पनि लाग्छ। तर यसले गर्दा अर्को क्वेसनलाई सजिलो बनाइदिन्छ, एक ठाउँमा गएर टिक लगाएर हेर्न मिल्ने हुन्छ प्राय गरेर। अब होइन एउटै मात्रै दिएर तपाईँलाई 1.5 मिनट लाग्ने 2 मिनट लाग्ने बनाइदियो भने पनि गाह्रो त सबैलाई गाह्रो भयो होइन। ओके, कहिलेकाहीँ हुनसक्छ क्यालकुलेसन एउटा दुइटा चाहिँ लेन्दी हुनसक्छ है। यसले भाग गर्दाखेरि कति आयो? 8 त्यहाँ 24, ओके 3480, 3480। The ratio of the number of the years, यी मैले भनिहालेँ, जस्तो 3480 अघि हजुरलाई गर्दा त टाइम लाग्यो, तर अब सेकेन्डमा आएर हजुरले टिक मात्रै लाउँदा भयो कि हो, एउटा क्वेसनले एउटा अप्सनले। The ratio of the number of the years in which the foreign exchange reserves are above the average to those in which the reserves are below the average. अघि निकालेको 3480 भन्दा बढी र कम भएकोको कति रेसियो छ भन्दा 3480 भन्दा बढी एउटा दुईटा तिनटा बढी भएको छ, पाँचवटा कम। Yes. The foreign exchange reserves in 1997-98 was how many times 1994? 1997 को 5040, हजुरको चाहिँ 94 भनेको कतिको? 3360 को भन्दा कति गुणा हो? साथीहरू दुईटा कुरा है, टाइम्स र ओभर भन्दाखेरि हामी केही पनि गर्दैनौँ, सिधै यति गरिदिन्छौँ है, भनेको इन्टु 100% यताउता केही पनि गर्दैनौँ। कति गुणा छ, कति टाइम्स छ, ओभर राख्नुहोस् भन्यो भने हजुरको सिम्पली ओभर राखिदिने, डिभाइड गरिदिने। यहाँ पनि हजुरको कति गुणा छ भनेको छ, त्यसो भए यसलाई अब यति नै गुणा छ, अब यसलाई काटकुट गर्ने कुरा रह्यो, यसो गरिदिउँ, केले जाला अलिक छिटो 1.5, सिधै एन्सरमा जाउँ, जस काट्दै जाने कुरा हो। चारले जाला 4, हजुरको 4 1 ज 4 2 ज 4 6 ज 4 8 ज 4 4 ज, अझै चारले गयो कि 21ले जाला? सेभेनले, 7 1 ज 7 8 ज 7 1 ज 7 2 ज, अझै 6 त्यहाँ 9, 6 त्यहाँ 18, 6 त्यहाँ 18, 6 दुना 12, 1.5। ओके, जे होस् काट्दै जानु पर्यो, दुईले र तिनले चारले काट्दै जाने हो, जे होस् 1.5। ओके, यत्तिकै भन्न सक्दैनौँ है साथीहरू, यत्तिकै यसलाई मात्रै हेरेर 1.5 भन्न सक्दैनौँ। The foreign exchange reserves in 96 were approximately what percent more than the average foreign exchange reserves over the period under review? Average भन्दा कतिले बढी छ भने होइन, 1996 को भनेको हजुरको यति हो होइन, 4320 हो, एभरेज भनेको 3480 हो, यी एभरेज फेरि पनि आयो होइन। ओके, यो कति बढी छ भन्दा 840 बढी हो। 840 को भन्दा बढी? एभरेज भन्दा, इन्टु 100%। यसलाई त सजिलै काट्न मिल्यो। अब चारले होइन 84,000 एकैचोटि नभनौँ, काटेरै सजिलो होला, अलि सानोमा आउला कि दुई अङ्कमा आयो भने अलिक सजिलो हुन्छ। हजुरको 4 8 ज 4 7 ज, हजुरको 7 3 7 ज 3 2 ज 9 ज, 700 बाई 29, 700 बाई 29, 29 त प्राइम नम्बर हो, अब काटिन्न। 700 बाई 29 भनेको साथीहरू एउटा हिसाब तल ठुलो भनेको अप्ठ्यारो सङ्ख्या आउँदाखेरि चाहिँ हजुरले अप्सनबाटै हेर्नुपर्छ हो। 29ले अब हाराहारीमा यहाँ त अलिक सजिलो पनि राखिदियो, एउटा 16 राखेको छ, एकैचोटि 35 छ, 24 छ। ओके, 29ले 3 दुना छ हो, जस्तो 3 दुना छ भनेको 29ले चाहिँ हजुरको 30लाई गुणन गर्यो भने 29 त्यहाँ 3 9 ज 27, 3 2 ज 6 7 8, अलिक धेरै जान्छ, 30ले गर्दा धेरै भयो।
20ले गर्दा हजुरको 29 दुना 58, त्यो पनि कम हुन्छ। बिचकोले एकचोटि चेक गरौँ, यसो अनुमान पनि लाउनु पर्यो। 29ले हजुरको चाहिँ 24लाई गुणनै गर्नु पर्यो है। 24, 24 त्यहाँ 72, 720, 720को हाराहारी भनेको यस हो। भनेको साथीहरू यसको उपाय छैन, एउटा हिसाब तल अप्ठ्यारो सङ्ख्या आयो भने चाहिँ यसो अनुमान लगाएर मैले अहिले के गरेँ भने 24ले 30लाई गुणन गरेँ, 24 त्यहाँ 72, 720 भनेको अब पुग नपुग 24ले गर्दा आउने भयो। Okay. What was the percentage increase in the foreign exchange reserves in 1997 over 1993? 1997 को 93 को भन्दा कति बढी हो? यस 5040 मा 2520 कति बढी हो भन्दा 2520 बढी हो। 2520 को भन्दा बढी? त्यही 2520 भन्दा इन्टु 100% काटिएर 100% हो। कति बढी भन्दा घटाउनु पर्यो। यहाँ हेर्नु त 93 को चाहिँ 2520 हो, 96 को चाहिँ 5040 हो। कति बढी छ? घटाउनु पर्यो। कति बढी रहेछ? 2520 को भन्दा? 93 भन्दा। ओके। सनम प्रत्येक 8 दिनमा, जनक प्रत्येक 12 दिनमा, डेनिस प्रत्येक 20 दिनमा ट्यु लाइब्रेरीमा पत्र पत्रिका पढ्नको लागि जान्छन्। प्रत्येक यति यति दिनमा जान्छन् भनेपछि एलसिएम लिनु पर्यो। कहिले भेट हुन्छन् भन्दा 8, 12 र 20 को यतिकै पनि गेस गर्न सक्छौँ। 12 त्यहाँ 60, सरी के अरे 20 त्यहाँ 60, 12 पञ्चे 60, यसले जाँदैन होइन? भनेको यसो हेर्दा दुइटाले जानेमा यसलाई जाँदैन। अब फेरि त्यसको डबल जानु पर्यो, नभए छँदैछ 2 4 ज 2 6 ज 2 10 ज 2 2 ज 2 3 ज 2 5 ज 5 त्यहाँ 15 दुन 30 दुन 60 दुन 120। नभए 20 को र 12 कोबाट हेर्दै हेर्दै गरे पनि हुन्छ। 20 त्यहाँ 60, 8ले जाँदैन। अब अर्को 120लाई सबैले जाने भयो होइन? ओके, 120 एलसिएम हो। साथीहरू के हुँदो रहेछ भने सनम 8 दिनमा, जनक प्रत्येक 12 दिनमा, डेनिस प्रत्येक 20 दिनमा, ट्यु लाइब्रेरीमा 20 दिनमा जाने हो यो मान्छे। यो 12 12 दिनमा जाने हो, यो 8 8 दिनमा जाने हो। भनेको 120 दिनमा एलसिएम 120 दिन आयो। 120 दिनमा एकै दिनमा भेट हुने भयो। कुरा चाहिँ त्यो है। फेरि एउटा क्वेसन त हजुरलाई यहीँ सोधिन्छ कि कहिले कहिले भेट हुन्छन्, न्यूनतम सबैभन्दा पहिलो पटक कहिले भेट हुन्छन् भन्दा 120 दिन। 120 दिनमा 20 दिनमा भेट हुने भयो, 120 दिनमा। अब त्यसो भए के भन्यो भने थप क्वेसन, यिनीहरू तिनैजनाको भेट आइतबार सँगै भएको भए जब बारको कुरा आउँछ हामीले के गर्छौँ साथीहरू? 7ले भाग गर्छौँ। यस 7ले भाग गर्दा हजुरको के रह्यो भने 7 1 ज 7, 7 7 ज 49, 1 रह्यो। प्रत्येक 120 दिन 20 दिनमा भेट हुनु भन्नुको मतलब 7ले भाग गर्दा जति अड डेज बिजोड दिन बाँकी रहन्छ त्यति त्यति दिन पछाडि भेट हुने हो। आइतबार भेट भएको भए अब एक दिनपछि कहिले भेट हुने भयो? सोमबार। 120 दिनमा भेट भएको दिन त 120 दिन हो, बार चाहिँ हजुरको एक दिन एक बार पछाडि भेट हुँदो रहेछ कि। आइतबार भेट भयो हजुरको कहिले? सोमबार। साथीहरू अब त्यसो भए मैले फेरि एउटा क्वेसन सोधेँ, ल पहिलो पटक त आइतबार भेट भएको थियो, त्यसो भए अब नेक्स्ट पटक भेट हुँदाखेरि चाहिँ सोमबार भेट भयो। अब अर्को पटक भेट हुँदा कहिले भेट हुन्छ? मङ्गलबार। एक एक दिन तपाईँको थप हुँदै जाने भयो। यसको के गरियो? 164। यस कसरी? 2को पावर, पावर कहिलेकाहीँ नबिर्सौँ है। मैले यसो भनिराखेको हुन्छु, जस्तो 2 3 4 5 को पावर के गर्यो भने त्यो पछाडिकोलाई लगेर अगाडि पावरमा राखिदियो। 2 को पावर 3, 4 को पावर 1, यसो के 2 को पावर 3, 4 को पावर 1। एउटा यस्तै यस्तै होइन, कहाँ देख्नुभयो भन्नु न, यस्तो थियो। हामीले कता कता अफिसरलाई सोधेको क्वेसन भनेर गजबको एउटा क्वेसन भनेर म सम्झाइहालेँ। के अरे 4 र 2, यहाँ हेर्नु त पी गरेको हो। यस 2लाई लगेर माथि राखेको मैले अर्को क्वेसन पनि सम्झाइहालेँ है। ओके ट्युजडे पवनजी ठिक छ ल, ट्युजडे भन्नुभएको छ। ओके त्यसो भए यहाँ हेर्नु त 3 को पावर 2, 2 को पावर 5, 3 को पावर 2 भनेको 9, 3 को के अरे 2 को पावर 5 भनेको 32, 1 को पावर 6, 4 को पावर 3, 1 को पावर 6 कति भयो? 6 के अरे 1 भयो, 1 भयो। 4 को पावर 3 भनेको 64। मैले यो अफिसरको अर्को क्वेसन पनि उहाँले भनेको हो। मैले यो क्वेसन बनाउने बेलामा यो क्वेसन सम्झेरै बनायो नि हजुरलाई। यो क्वेसन चाहिँ 4 को पावर 2 राखेर हजुरको के अरे 4 को पावर 2 कति भयो? 16। पी हजुरको 3 को पावर 2, 2 माथि गएर 3 को पावर 2 भनेको 9 आई, यस्तै यस्तै क्वेसन केही थियो। 1 र 4 वार थियो कि अफिसरलाई सोधेको क्वेसन। हामीले कोडिङ डिकोडिङ अथवा अल्फाबेटिकल टेस्टमा कतै पढ्यौँ, यो 4 माथि जाँदाखेरि के हुने भयो? 1 को पावर 4 भनेको 1, एन्सर ए भनेको थियौँ कि त्यहाँ। हो, जे होस् पावर कहिले नबिर्सौँ है, हो पावर नबिर्स्यौँ, सानसानो 2को 3को 5को 4को सानसानो पावरहरू नबिर्स्यौँ। युजिङ 2 2 3 3 3 यसलाई युज गरिकन how many distinct numbers भनेको फरक फरक युनिक नम्बर्सहरू ग्रेटर देन 30,000, 3 भन्दा ठुलो, अगाडि 3 आउनै पर्यो, 30,000 भन्दा ठुलो कतिवटा सङ्ख्याहरू बनाउन सक्नुहुन्छ भन्यो, 6वटा। यसलाई साथीहरू ट्रायलै गर्ने हो है। यता हेर्नुहोस् त, यस्तो भनेको 30,000 भन्दा ठुलो आउँदा यो हुनु भएन, यो भएन के, अथवा यो भएन, अगाडि 2 आउनु भएन। 30,000 भन्दा ठुलो आउन मैले अब यसरी गएँ, यहाँ हेर्नुहोस् है, अब सजिलो गरी लयमा लयबद्ध भएर जाँदा यो यसलाई लास्टको क्वेसन यहाँ हेर्नु त, दुईटा 2 अनि तिनवटा 3 युज गरिकन 30,000 भन्दा ठुलो भनेको अगाडिको 3लाई बिगार्नु भएन, अरूलाई यताउता हेरफेर गरेर तिनवटा सुरुमा 33 राख्दाखेरि अरू तिनवटालाई घुमाउँदा यति बन्यो, यो 3 पनि पछाडि जान मिल्यो नि त। अब यसलाई 2 2 3 3 यसो गरौँ, जे होस् यसैलाई खेलाउँ, अगाडिको 3लाई नबिगारौँ। ओके, 3 3 यस्तो 1 2 3 4 5वटा। हुन त यो पर्मुटेसन कम्बिनेसन हो, कुरा के हो भने सुन्नुहोस् त, यसलाई बिगार्न पाइएन अनि सेकेन्डकोलाई बिगार्न पाइयो एउटा, होइन सुरुको बिगार्न पाइएन, सुरुको बिगार्न पाइएन हो, फर्स्टलाई बाहेक हजुरको चाहिँ सबैलाई बिगार्न पाइयो। 1 2 3 4, यो अब 4 फ्याक्टोरियल बाई 4 माइनस 1 मिल्दैन, मिलेन। त्यसरी त भएन, फेरि अर्को अङ्क 4 आयो भने त्यहाँनिर बिगाऱ्यो, त्यो भएन, भएन, भएन। बरु पर्मुटेसन कम्बिनेसनको कन्सेप्ट चाहिँ हो, तर हजुरको सुरुकोलाई बिगार्न पाइएन। ल साथीहरूको जहाँसम्म लाग्छ एक दुईजना साथीहरू यही लास्टकोमा झुकिनु भयो होला, यहाँ छ त भन्नुभयो। हजुरको यसमा केही साथीहरूलाई टाइम लाग्यो होला अथवा बिग्रन सक्यो, होइन भने 25 चाहिँ मिलेको हुनुपर्छ है। यदि अगाडि जिके र इङ्ग्लिसले डिस्टर्ब नगरे भए हो, यदि अगाडि डिस्टर्ब भनेको टाइम पुग्यो भएदेखि हजुरको यो क्वेसनमा 25 चाहिँ मिल्नुपर्छ हो। टाइम पुग्ने हो भने, अब टाइम पुगेन भने त हजुरको फेरि 10वटै जान्छ होइन, टाइम पुर्याउने हो भने चाहिँ यो क्वेसनमा 25 मिल्नुपर्छ। ल ओके, हस्, thank you साथीहरू। ल 80को फेरि भन्नुभएको छ पवनजीले, 80को यसो गरियो पवनजी, 3 3 यसरी गरियो पवनजी, यसरी यसरी गरियो, यो तिनवटा, यो तिनवटा, अगाडिको तिनलाई बिगार्न पाइएन पवनजी, अरू सबैलाई हेरफेर गर्दाखेरि चाहिँ 6वटा बन्छ 30,000 भन्दा ठुलो। पवनजी क्लियर? पवनजी ल ओके, मैले यति गरेँ ल, हस् thank you. कति कति फ्याक्टोरियल बाई तिनवटा 3 युज भयो।
Thank you. यो फुलेछ? Thank you. नमस्कार। How are you? Happy Krishna Janmashtami है। Okay, same here. ल, क्वेसन कस्तो लाग्यो? ठिकै। हजुरहरूलाई त अब जति टफ क्वेसन निकाले नि गाह्रो हुँदैन, त्यति स्मार्ट भइसक्नु भएको छ। 20/20 फिक्स्ड इङ्ग्लिसमा, I'm certain. ल, सिन्ट्याक्टिक एबिलिटीबाट स्टार्ट गरौँ है। Okay, first question is from transformation. Change the affirmative sentence into negative. Okay, your question is, I need a book only. Only लाई चेन्ज गर्दाखेरि के हुन्छ? Yes, okay. Now you can see here है, हजुरको, let me bring my pen. Only आउन सक्छ है, यस्तै गरेर अलोन भन्न सक्छ, मेयरली भन्न सक्छ। यो तीनवटा आउँदाखेरि ट्रान्सफर्मेसनको क्वेसनमा अफर्मेटिभ अर्थात् पोजिटिभलाई नेगेटिभ लैजा भन्दाखेरि, नेगेटिभमा ट्रान्सफर्म गर भन्दाखेरि तपाईँको वानली आएको छ भने हेर्नुहोस् त, तपाईँले केमा लानु पर्यो? नन बट। यो तिनैवटा, त्यो वानली हुन सक्छ, त्यो अलोन हुन सक्छ, त्यो मेयरली हुन सक्छ। यदि मान्छे छ भने नन बटमा लैजाने, मान्छे छैन वस्तु छ भने नथिङ बट। ओके, यदि मान्छे वस्तु नभइकन नम्बर हो भने तपाईँ जान सक्नुहुन्छ not more than or not less than. हामीसँग के छ? I need a book only. के होला त अब? भनेपछि तपाईँको यो बुक भनेको के हो? थिङ्स हो। थिङ्सको केसमा तपाईँले के लैजानु पर्यो? वानलीलाई रिप्लेस गर्दा के हुन्छ? Nothing but. I need nothing but a book. So let's go for the question from preposition. Both parties are obliged to, okay, meticulously adhere dash the stipulations delineated within the legally binding contract. अलिकति भास्ट बनाएको मात्रै हो, एकदम सजिलो क्वेसन हो यो। Yes, this is from fixed preposition. Okay, yes, यसले के लिन्छ? ओके, जहिले पनि फिक्स्ड प्रेपोजिसनको केसमा you see this very word. Okay, now look at here, adhere. हेर्नुहोस् त, यसले के लिन्छ? To. अनि what is the meaning of this? Can you say? First of all, this is a fixed preposition. यसले लिने भनेको सधैँ टु मात्रै हो। ओके, अनि यसको मिनिङ भनेको के हो? टु फलो हो, ओके, स्टिक टु हो, or faithfully obey a rule हो। ओके, यहाँ भन्न खोजेको के होला मिनिङको आस्पेक्टमा? What did you get? Just preposition मात्रै। प्रेपोजिसनबाट क्वेसन आयो, प्रेपोजिसन राखिदिनु भयो, सक्यो। मिनिङ केही बुझ्नु भएको छ? समटाइम्स ठिक छ, हो। ओके, यहाँ दुईटा पार्टिजहरूले के गरिरहेछ? फलो गर्नै पर्छ भनेको छ क्या। ओके, कम्पलसरी म्यान्डेटरी फलो गर्नु पर्यो अरे के? Okay, here you can see a contract. यति बुझे भयो, that is enough. Mandatory. Okay, the neonate remained undisturbed in her slumber dash the Cacophony emanating from the bustling metropolis. What is this? This is from conjunction. Okay, no worries. गाह्रो बनाएर अनि सिकाउने हो नि त मेरो त। पहिला गाह्रो बनाउने अनि त्यसपछि सिकाउने, right? First of all, notwithstanding भनेको you know in spite of or despite. कहिलेकाहीँ, ओके, इन स्पाइट अफ अथवा डिस्पाइटको सट्टामा के पनि आउन सक्यो? भोलिका दिनमा के पनि आउने सम्भावना रह्यो? Not with standing. यो हामीले गरेका थिएन नि त। This is the first time we are doing this, right? So notwithstanding भनेको it may be either in spite of or despite, okay? हुँदा हुँदै पनि अथवा यसको सट्टामा पनि। ओके, एउटा बच्चा सुतिरहेछ। Look at here. The neonate remained undisturbed. हो, इन हर स्लम्बर, गहिरो निन्द्रामा छ। ऊ डिस्टर्ब छ? छैन। The cacophony emanating from the bustling metropolis भनेको त्यहाँ कति धेरै नोइज छ अरे के, त्यो नोइजको बावजुद पनि को सुतिरहेछ? नोइजमा बच्चा डिस्टर्ब हुनुपर्ने हो कि होइन? यस, त्यहाँनिर सिनारियो कस्तो छ? अपोजिट सिनारियो छ, राइट? सो कन्ट्रास्टमा जहिले पनि के प्रयोग हुन्छ? In spite of or despite भनेको के रहेछ? ओके, not with standing. अब what is the meaning of in defiance of? यो भनेको नि not with standing नै हो, तर okay, look at here, you can see here, in defiance of भनेको पनि goes against a rule or authority. यो भने पनि so far, okay, notwithstanding नै हो। ओके, लिटल बिट कता कता त्यो पनि के हो? Not with standing नै हो। तर not with standing जस्तो powerful, okay, in spite of र डिस्पाइटको मिनिङ यसले राख्दैन। ओके, यसले अपोजिट सेन्स कन्ट्रास्ट त हो, तर त्यो लेभलको स्ट्रङ कन्ट्रास्ट होइन। अब अर्को अल्बेट भनेको के हो भन्दाखेरि यो भनेको अल्दो अथवा इभन दो हो, तर यो भनेको synonymous to although or even though. हामीले भन्दैखेरि अल्दो इभन दो भनेको एउटै हो, अल्दो इभन दो हाउएभर भनेको एउटै हो भनेर हामीले पढेको हो, राइट? तर पनि यिनीहरूको प्रयोग चाहिँ के हुन्छ? अल्दो हाउएभर भनेको फरक फरक ठाउँमा हुन्छ कि हुँदैन? स्ट्रक्चरल डिफरेन्स हुन्छ। त्यसैले यो अल्बेट चाहिँ फ्रेजसँग आउँछ भने अल्दो र इभन दो चाहिँ फुल क्लजेससँग आउँछ। जस्तै हेर्नुहोस् त, she was tired albeit happy. Happy भन्यो, यो भनेको एउटा शब्द मात्रै अथवा दुईटा शब्द, त्यो भनेको फ्रेजसँग आयो अथवा एउटा कुनै एउटा वर्डसँग आयो। अब यहाँ हेर्नुहोस् त, अल्दो कस्तोमा आयो? She was tired, complete sentence छ। Another, she had slept well, complete छ कि छैन? दुईतिर इन्डिपेन्डेन्ट इन्डिपेन्डेन्ट छ। दुईटा इन्डिपेन्डेन्ट क्लजलाई बिचमा केले जोडेको छ हेर्नुहोस् त, अल्दोले, राइट? अब माथि हेर्नुहोस् त, she was tired, okay, हेर्नुहोस् त। त्यसैले एउटै भए पनि synonymous to each other, they are even though, although र अल्बेट भनेको के रहेछ? सिनोनिमस टु इच अदर। तर अल्दो र दोको आफ्नै एउटा स्ट्रक्चरल चाहिँ के छ, युज छ भने यसको भने अर्कै छ। अल्बेट चाहिँ केसँग आउने रहेछ? फ्रेजसँग आउने रहेछ भने अल्दो र इभन दो चाहिँ केसँग आउने रहेछ? क्लज अथवा सेन्टेन्ससँग आउने रहेछ। सो अब वेयरएज त तपाईँले बुझिहाल्नुभयो। So the correct answer for this question, यसमा तपाईँको कन्ट्रास्ट छ, it has a contrast, opposite scenario. बच्चा सुतिरहेछ, नोइज एकदम छ। Do we imagine that? बावजुद पनि, नोइजको बावजुद पनि बच्चा यस्तो गहिरो निन्द्रामा छ। No, it means notwithstanding नै हो, विथ स्ट्यान्डिङ होइन, notwithstanding. Okay. The passive transformation of what amused you? I think this is very simple question for you. Which one is the correct one? Yes, by what were you amused? The only thing that keeps me going is my desire to win. यसमा के हुन्छ?
मलाई give me the valid logic for keeping that. No, not. के हो सौरभजी? अल अफ you please, यहाँ द्याट राख्नुको रिजन के होला? What is the reason? Oh my God, so sad. Now please all of you look at here. सबैले बिर्सिसक्नु भएको छ, अब फेरि पढ्नुपर्छ। ल हेर्नुहोस्, the only thing, what is that thing? Do you have any idea? What is that only thing त भन्यो। Okay, only that is. No, no, there are not several thing, that is only one thing. But what is the name of that only thing? तोकेको छैन। हेर्नुहोस्, यसको डिफाइन यसलाई केले गर्यो? Keeps me going is keeps me going. त्यस्तो कुरा जसले चाहिँ के गर्छ मलाई? Keeps me going, move on हुन चाहिँ मलाई के गर्छ? ओके, मलाई मुभ अन बनाउँछ भनेको यो वानली थिङलाई डिफाइन गरेको हो कि होइन यो यसले? यहाँ the car भन्यो ल, सपोज the car भन्यो सपोज। अब यहाँनिर मैले भने कुन कार? कार त कति छन् कति छन्, कुन कारको कुरा गरे हो? ओके, जुन चाहिँ मैले किनेको थिएँ भनेर भनिदिन सकिन्छ, राइट? सो त्यस्तै थिङ त कति छ कति छ नि, इन्फाइनाइट छ नि। कुन चाहिँ थिङ? त्यो थिङ जसले मलाई मुभ अन हुन हेल्प गर्छ। यस, यो अगाडिको रिलेटिभ क्लज के हो? डिफाइन गर्ने हो नि त यसले त। यसको एक्चुअल काम भनेको डिफाइन गर्ने हो भनेको यो तिनवटा जुन यो वर्ड छ, ग्रुप अफ वर्ड छ, यसले यो वानली थिङलाई चाहिँ डिफाइन गरेको छ। सो डिफाइनिङ क्लजमा सधैँ के राख्नुपर्छ? द्याट। हेर्नुहोस् त, यो हटाइदिनुहोस् त, the only thing is my desire, complete बन्यो। Did you get any complete meaning? कुन थिङ? थिङ the thing, कुन थिङ? स्पेसिफिक छ? यदि स्पेसिफिक छैन भने चाहिँ त्यो के हो? द्याट हो। स्पेसिफिक भएर त्यहाँ डबल इन्फर्मेसन छ भने त्यो विच हो। ओके, हुन त फेरि द्याट राखे नि हुन्छ, विच राखे नि हुन्छ भनेर चाहिँ बुकहरूमा अभाइलेबल छ, but don't go for that. Okay, that भनेको the red car भन्यो भने यहाँनिर the red car भन्यो भने यो अलरेडी कारलाई डिफाइन गरिसक्यो, अब यसलाई डिफाइनिङ क्लज यहाँ आवश्यक छैन, छ त? छैन। तर रेड कार नभनिकन the car मात्रै भने, सपोज the car मात्रै भनेको छ भनेपछि which car, यो कार यस्तो खाले कार भनेर यता पछाडि चाहिँ कपल अफ वर्ड्सले त्यसलाई डिफाइन गरिदिएको हुन्छ। जुन कुरालाई निकालेपछि एउटा कम्प्लिट सेन्स आउँदैन त्यस्तोमा द्याट, जुन कुरालाई निकाल्दा पनि कम्प्लिट सेन्स आउँछ त्यो चाहिँ which. Double information भएको ठाउँमा which, single information भएको ठाउँमा द्याट। यहाँ सिङ्गल इन्फर्मेसन कसरी छ हेरौँ है त। The only thing, कुन थिङ? Which अथवा that. That एकचोटि यसलाई सफा गरौँ है। ओ my God, what happen? Now the only thing भन्यो साथीहरू, the only thing, look at here, कुन थिङ होइन? यो चाहिँ यति शब्दले चाहिँ यसलाई डिफाइन गरेको हो। यो डिफाइनिङ क्लज हो, यसलाई भन्छ के भन्छ? डिफाइनिङ क्लज। डिफाइनिङ क्लज भएको ठाउँमा लेख्ने हो द्याट। यो यसलाई डिफाइन गरेको, यसको बारेमा दुईटा इन्फर्मेसनै छैन। Okay, that's why that. 11. I dash around for the job all day and am now tired. Of course. यो कुन टेन्सबाट छ? Definitely present perfect continuous tense. कसरी? प्रेजेन्ट पर्फेक्टमा दुईटा समयलाई जोड्छ कि जोड्दैन? होल डे को कुरा गरेको छ। अल डे भनेपछि बिहानदेखिको अहिलेसम्म। बिहान भनेको पास्ट भयो कि भएन? अहिले भनेको प्रेजेन्ट भयो कि भएन? दुईटा समयलाई जोड्ने बित्तिकै प्रेजेन्ट पर्फेक्ट भयो। अब कन्टिन्युअस कसरी भयो? होल डे पनि छ। हेर्नुहोस् है त, उसले दिनभरि के गरेको छ? जबको लागि हिँडेको छ। And am now tired. जब पाइयो, फेरि खोज्न जान पर्ने अवस्था छ कि छैन? छ। भनेपछि फ्युचरमा पनि ऊ फेरि जानुपर्ने अवस्था छ। त्यसैले the correct answer is have been running.
Social and how is this question? Yes, I got this question and I like this question. मैले नयाँ भेट्टाएको यो question. Social and political freedom dash necessary is how? What is the reason behind it? मलाई मन पर्यो भनिरहेको छु यो क्वेसन। मलाई त्यस्तो प्रेडिक्टेबल थियो भने मलाई मन पर्दैन थियो। I got this very new one this time, isn't it? हेर्नुहोस् है, if two or more than two adjectives are used before a noun, तपाईँको DOM डम लागेको शब्द जति जम्मै नाउन हो कि होइन? पछाडि हेर्नुहोस् त, पछाडि डम आएको जति सबै के हो? फर्स्ट अफ अल नाउन चिन्नुहोस्। नाउन यो तपाईँको नाउन हो। यो नाउनलाई डिफाइन गर्नलाई के के शब्द प्रयोग भएको छ? पोलिटिकल, सोसल। यो डिस्क्राइबिङ वर्ड हो। कस्तो खालको फ्रिडम? Social freedom. कस्तो खालको freedom? Political freedom. Means this political and social, यसले यो फ्रिडमलाई के गरिरहेछ? डिस्क्राइब गरिरहेछ। Describing word means both are adjective. एउटा नाउनको अगाडि दुईटा एडजेक्टिभ प्रयोग भएको छ भने it makes your subject plural. So you have to go for are. ठिक छ? यदि एउटा नाउनको अगाडि दुईटा एडजेक्टिभ प्रयोग भएको छ भने your sentence becomes plural subject. अब त्यसमा हजुर जानुपर्ने भयो। यहाँ मैले लेखिदिएको छु। The sage said, God helps those who help themselves. I think you find this very easy. What is the correct one? Okay, let me explain once. The sage said, जस्ताको तस्तै सार्यौँ। The sage, the sage. Said लाई said. यो एपोस्ट्रोफी, यो कमा र डबल एपोस्ट्रोफीलाई हामीले केले जोड्यौँ? यो हटाएर कन्जङ्सन के हो? That. Now see, first of all, this is in present tense, right? एउटा कुरा प्रेजेन्ट टेन्स छ, पहिला हामीले भर्ब हेर्ने हो। अनि दोस्रो कुरा हेर्नुहोस् त, God helps those who help themselves भनेको प्रोभर्ब हो कि होइन? ट्रु कुरा हो कि होइन? इनफ्याक्ट ट्रु कुराको टेन्स कहिले पनि चेन्ज गर्न मिल्दैन। ट्रु कुरा हिजो पनि त्यही हो, आज पनि त्यही हो, भोलि पनि त्यही हो। त्यसैले के लेख्ने अरू जस्ताको God helps those who help themselves.
God help मात्रै भएर पछाडि
अह अह, यो त यो प्रोभर्ब हो। बुढाबुढीले भने जस्तो भनाइहरू के सत्य वचनहरू हुन् के यिनीहरू, जस्ताको तस्तै सारिदिने हो। यो हिजो पनि यही हो, ओरिजिनल मिनिङमा त चेन्ज आउनै हुँदैन। Let's go for vocabulary. The similar meaning of the word scurry के होला? Did you guess? Which one? Move quickly with the small steps, right? Have you given tick mark on this? No. So option number B is correct. To walk slowly and heavily. Okay, यो होइन। So यो scurry भनेको चाहिँ to move quickly with short rapid steps. The synonym of the word ebullient. Okay. Yes. कसले भन्नुभएको थियो correct answer? Okay, you deserve it. Okay, ebullient भनेको उत्साही, इन्थुजियास्टिक, एनर्जेटिक। ओके, लेथार्जिक भनेको एकदम लेजी, थाहा छ हजुरलाई। मिलान्कोली भनेको उदास। ओके, एक्जिभरेन्ट भनेको उत्साही, अप्याथेटिक भनेको उदासीन, इन्डिफरेन्ट, अनकन्सर्न, अरूको इमोसनसँग मतलबै नराख्ने मान्छे। Okay, so the correct answer is number C. The antonym of the word proclivity. I don't mind vocabulary मिलेन भने I don't mind, time छ, you can okay improve it. Okay, रुचि प्रवृत्ति है, एन्टोनिम चाहिएको अब हामीलाई। रुचि भनेको अब्सेसन, हजुरको इन्ट्रेस्ट, फन्ड, ओके, फन्डनेस। अब यसको त ठ्याक्कै उल्टो भनेको त घृणा हुनु पर्यो नि त। सो एभर्जन, हेट, हेट मात्रै भन्छौँ नि हामी, right? Of course. She remained. Okay, यो त कन्टेक्चुअल क्वेसन हो, यो त मिलाउनै पर्छ साथीहरू।
यसमा त you have no any excuse. I will not consider you. She remained, okay, Sanjin, about the project success despite the recent setbacks. के हो त यो? अप्टिमिस्टिक। पहिला मजाले हेर्ने के, सी रिमेन्ड भन्यो, यसलाई त केही नगरौँ। About the project success despite the recent setbacks. Okay, केही त्यहाँनिर चाहिँ ड्रब्याक सेटब्याक्सहरू हुँदा हुँदै पनि ऊ एकदम के भइरहेछ, प्रोजेक्ट चाहिँ सक्सेस हुन्छ भन्ने कुरामा आशावादी छ भन्ने कुरा अलिअलि कता कता सेन्स आउने बित्तिकै अब यो सजिलो भइदिएको भए, यो वर्ड तल सजिलो भइदिएको भए you might grasp it, होइन? अब यो नै तपाईँको चाहिँ अलिकति भेग भइदिएको कारणले गर्दा। यस, सो चियरफुल लाइभली, बोइन्ट भनेको के रहेछ? चियरफुल लाइभली, अथवा यो भनेको चियरफुल लाइभली भनेको के हो? अप्टिमिस्टिक पनि हुनु हो। So the correct answer for this is number A. Hard pressed. This question is from idiom, my dear friends, idiom. Hard pressed. What may be the correct answer? Hard pressed. मिलाउनु भयो? मिल्यो? सबैजनाको मिल्यो? सो हार्ड प्रेस्ड को के छ? Where did you tick? Oh. Oh. त्यो चाहिँ हुनुपर्ने, अर्को हालेको छु कि मैले, मिनिङ हो यो, that is the meaning. Option त मिल्यो, meaning. Fill in the blank. Her speech was so that the audience was moved to tears. कस्तो थियो सबै अडियन्सलाई रुवाउने खालको भनेपछि? लुगुब्रियस भनेको के हो? Okay, very sad, mournful. फिडब्याकमा आएको भोक्याब मात्रै पढेर रटेर बसे पनि इनफ हुन्छ क्या। अफकोर्स सबै मोडल क्वेसन हाल्ने त हो नि, isn't it? Mastering the art of being, यो त मिल्यो कि हो? Which one? Option D. Mastering the art of being unflappable under pressure is a valuable skill in high stakes negotiations. Last time सजिलो भएको थियो, त्यसैले अहिले वर्कआउट मजाले गरेर अलिक गाह्रो बनाएर लिएर आएको। हालिदिने? ओके, हेलो भनेर पठाउनु नि, त्यो ग्रुप त कहाँ छ कहाँ छ हरायो, खोज्नुपर्छ कि धेरै तल तल गएको छ कि। हेलो मात्र गरे पुग्छ मलाई। Okay, this much for today. Keep be hopeful है, बी अप्टिमिस्टिक। यो एक्जाम त हो तर निराश हुने एक्जाम होइन, यो लर्न गर्नको लागि क्वेसन लिन आयो क्या, इजन्ट it?
Class फेरि कहिलेदेखि हुन्छ त?
अब छिटै हुन्छ होला।
केही नै पढाएन।
हो बिचरा, उहाँहरूलाई त यहाँ हुनुहुन्छ नि दुई चारजना, उहाँहरूलाई त जस्तो क्वेसन निकाले नि सजिलो हुने, त्यस्तो भइसक्यो उहाँहरूलाई। तर जे भयो नि you have next level confidence, right? त्यो छुट्टै लेभल अफ कन्फिडेन्स छ इङ्ग्लिसमा। उहाँहरूले क्लास लिइसक्नु भएको छ, अब लिने, don't worry.
त्यो
अब यहाँ स्लाइड त्यहाँ मात्रै हो कि आउँछ हामीलाई कसो?
अहिले हजुर ग्रुपमा हुनुहुन्न है साथी, ग्रुपमा हालिदिनु पर्यो, ग्रुपमा उहाँ साथीहरूलाई जोड्नु पर्यो। जो चाहिँ नयाँ हुनुहुन्छ नि, नयाँ हो, ग्रुपमा एड गरिदिनु न, फोन नम्बर दिनु न हजुरहरूको है। ल अब अर्को हाम्रो कति कति हुन्छ, 30 भन्दा अगाडि नै हुन्छ है अर्को पनि। प्यासेज सकियो ए म त के भयो? ऊ त कृष्ण भगवानको खानदानको होइन, यादव हो नि। कृष्ण भगवानको छोरी। कुन ठाउँ हो त स्याङ्जा?
उहाँ त अब अर्जुन दरबार सर।
कुन? चापाकोट? चापाकोट त गाह्रो होइन रहेछ।
भन्नु न, भन्नु न।
पहिला प्रोजेक्टमा हुँदा धेरै ठाउँमा गएको छु म, वालिङ, गल्याङ, त्यहाँबाट त्यो मिर्मी, अनि त्यसपछि बिर्सेँ के।
गोतली बजार।
बयलगा।
त्यति बेला।
पहिला म बागलुङमा थिएँ नि त प्रोजेक्टमा। यो जिवाइसिएन थाहा छ? बजार, बागलुङ बजारमाथि त्यहीँ।
गोर्खा कहाँ हो?
आरुघाट।
गोर्खाको एउटा थियो।
हामी फर्स्टमा अरू भ्याएर यता आएको प्यासेजमा। हजुर, म निकाल्छु। ल, पेसेज कस्तो लाग्यो? भ्याउनु भयो? टाइम पुग्यो? Okay, according to the passage, now may I draw your full on attention, please? According to the passage, which factor has intensified the scale of climate migration in the 21st century? 21st century मा चाहिँ कुन चाहिँ फ्याक्टरले चाहिँ क्लाइमेटको स्केल, ओके, क्लाइमेट माइग्रेसनको स्केललाई इन्टेन्सिफाइड गरेको छ भने। ओके, फर्स्ट छ डिक्लाइनिङ ग्लोबल पपुलेसन ग्रोथ। अब मेन कुरा हाम्रो चाहिँ यसमा तपाईँको किवर्ड हेर्नु पर्यो। के हेर्नु पर्यो? किवर्ड। हाम्रो मेन किवर्ड के हुनु होला? Which factor has intensified the scale? The exact keyword is the scale. Let's find out कहाँनिर छ scale, the scale. Yes, I got it. Now let's read. The scale and the pace today are magnified by rapid population growth and the fragility of certain national infrastructures. All right? अब हेरौँ है त, यसको आधारमा चाहिँ तपाईँले खोज्नु पर्यो declining global population growth. The passage mentions rapid population growth, not declining growth. Now number B, rapid urbanization and fragile infrastructure. Yes, it is written. That's why this is correct. Number C, decreased frequency of natural disasters. Passage talks about intensified storms and prolonged drought. Not, by the way, decreased frequency of natural disaster. Number D, strong international refugee laws. Okay, passage ले के भन्छ? Passage says international law is ill-equipped to handle climate migration. Laws are weak भनेको छ, not strong. Laws weak भयो, strong छैन भनेको छ। त्यसैले यसको आन्सर भनेको नम्बर बी हो। हजुरहरूले कुनमा टिक लाउनु भएको थियो मोस्ट अफ you? ठिक छ, गुड। इन प्याराग्राफ फर्स्ट, अब हामी प्याराग्राफ फर्स्टमा बेस भए पुग्यो। The phrase managed relocation program most likely refers to vocabulary type of question. कुन होला त यो भनेको? D, yes, definitely organize resettlement of vulnerable population, exactly. अब यसको तपाईँको म्यानेज रिलोकेसन प्रोग्राम नै के हो त? यसको चाहिँ किवर्ड हो। यो किवर्ड चाहिँ मैले यहाँ यसरी अन्डरलाइन गरेपछि यसको फुल अन सेन्टेन्स पढ्नु पर्यो। Okay, you please go on reading this. अनि त्यसको बेसमा चाहिँ आन्सर के हो? नम्बर डी हो। नम्बर ए किन भएन भन्दाखेरि unplanned, okay, evacuations after disaster. ओ manage भनेको छ, म्यानेज रिलोकेसन प्रोग्राम भनेको छ। ओ यसले भन्न खोजे यसको मिनिङ के हो भने हो, यहीँ म्यानेज भनेको छ, यहाँ छ तपाईँको अनप्लान्ड छ। ओके, म्यानेज र अनप्लान्डको चाहिँ मिल्यो? मिलेन। Managed implies planned, not sudden or unplanned. Okay, abandonment of migration policies भन्यो। The phrase refers to actively relocating people, not abandoning policies. ठ्याक्कै अपोजिट आइडियाको कुरा गर्यो, त्यसैले यो पनि wrong. Voluntary tourism is to unaffected regions भन्यो। This has nothing to do with protecting vulnerable populations from climate threats भनेको छ। सो the correct भनेको यसको मिनिङ के हो त? म्यानेज रिलोकेसन प्रोग्रामको मिनिङ एक्ज्याक्टली भनेको organize resettlement of vulnerable population. यहाँ छ रि, यहाँ पनि रि छ, कहिलेकाहीँ ट्रिकमा पनि जाँदा हुन्छ है। हजुरहरूले यसमा टिक लाउनु भएको थियो? नम्बर डीमै लाउनु भएको थियो? गुड। यो त त्यति सजिलो पेसेज होइन त। Even though you have done. The passage mentions all of the following as challenges to addressing climate migration except. ल है, ल हेरौँ। The passage mentions all of the following as challenges. सबै डिसएडभान्टेजेसहरू अथवा च्यालेन्जेसहरू छ, एउटा मात्रै के छ यसमा? ओके, एक्सेप्ट भनेको छ एउटा कुरा हेर्नुहोस् है, पोलिटिकल रेसिस्टेन्स फ्रम कम्युनिटिज भन्यो, यो के हो? Obstacles to managing climate migration हो। Insufficient legal recognition for environmental refugees भन्यो, यो पनि अर्को obstacle to managing climate migration हो। नम्बर सीमा economic constraints in relocation effort भन्यो, यो पनि के हो? Obstacles to managing climate migration भन्यो। नम्बर डीमा complete eradication of natural disaster, yes यहाँ हेर्दा हुन्छ, resistance from communities unwilling to abandon ancestral land, टक्क यसको लाइन माथि जाने। जहिले पनि किवर्ड जुन चाहिँ वर्ड सेन्टेन्समा छ त्यसलाई अन्डरलाइन गर्ने। धेरै जसो क्वेसनको आन्सर त्यही किवर्ड भएको सेन्टेन्समा हुन्छ, डाइरेक्ट अथवा इन्डाइरेक्ट फर्ममा। यदि त्यसमा छैन भने त्योभन्दा एक लाइन माथि जाने, त्यहाँ नि छैन भने एक लाइन तल आउने। माथिको लाइनले ब्याकग्राउन्ड क्रिएट गर्छ, तलको लाइनले जस्टिफाई गर्छ है। एउटा प्रिसिडिङ लाइन, एउटा फलोइङ लाइन, किवर्डको यति तिनवटा, अरू कहीँ जानु पर्दैन। How does the passage describe the impact of climate migration on host nation? Okay. So host nation भने यहाँ हेरौँ त, resource scarce nations receiving climate refugees face increased strain on housing, food supply chains and employment markets. Okay, exacerbating pre-existing social tensions भनेको छ। यसलाई अझ राम्रोसँग पढ्नु होला। You will get the answer. The answer is it creates strain on essential resource and increased tension. अब नम्बर 1 किन भएन? It alleviates housing and job shortage भनेको छ। You please go throughout, to the passage. It increases strain, not alleviates भनेको छ। So the correct answer is number B. I think you have done this. No need to describe. Let's go. Based on paragraph 2, which of the following is likely true about current international refugee laws? कुन चाहिँ करेक्ट हो त साथीहरू? Exactly. C is correct. They do not currently classify climate migration as refugee. केमा बेस्ड हुनुभयो? Look at here. Moreover, international law remains ill-equipped to address climate migration as existing refugee convention do not recognize environmental displacement as ground for asylum. यत्तिकै प्यासेज आउँछ, यही लेभलको प्यासेज हुन्छ एक्जाममा। योभन्दा धेरै भास्ट नै हुँदैन। योभन्दा अब अस्ति लास्ट इयरमा मोफाको जस्तो आइदियो भने त इङ्ग्लिस क्लासै लिनु पर्दैन, हो कि होइन?
तर अरू डर आएको थियो कि त्यति बेला आइयो जिकेले टाइम काटेको थियो नि त उता किन।
इङ्ग्लिसको लागि त साह्रै इजी थियो नि त, क्लासै लिन नपर्ने थियो। अब त्यस्तो पनि कहिलेकाहीँ लकले साथ दिए बेलामा।
हान्दै फेरि।
Okay, this much for today. See you next time. सबैजना आउनु होला नेक्स्ट टाइम है। Bye bye. Bye.